नेपाली 2718 रुपियाँ पर्ने डोमेन नेम तपाईलाई आज फ्रीमा उपलब्ध हुनेछ। कसरी? नमस्कार साथीहरू, म हुँ हरिकृष्ण रेग्मी, हजुरले हेर्दै हुनुहुन्छ स्लगर सफ्ट। साथीहरू, तपाईलाई भिडियो मन पर्यो भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब त गर्नु नै होला, साथमा रहेको जुन घन्टीको बटन छ त्यसलाई पनि थिच्नुहोला, सबभन्दा पहिला हाम्रा भिडियोहरू तपाईको मोबाइलमा पाउनको लागि। साथीहरू, तपाईले फ्री डोमेन रजिस्ट्रेसन त जान्नुभएको होला, .tk, .ml, .gq, .ga धेरै रजिस्टर गर्नुहोला, तिनी फ्री नै हुन्। त्यो डोमेन नेम रजिस्टर गरिसकेपछि त्यसका टर्म एन्ड कन्डिसन हुन्छन्, त्यसलाई फलो गर्नुपर्छ, नभए तपाईँको त्यो डोमेन नेम ब्लक हुन्छ। तर मैले आज तपाईँलाई पेड डोमेन, जुन तपाईँले पैसा तिरेर किन्नुपर्ने पेड डोमेन तपाईँले फ्रीमा युज गर्न सक्नुहुन्छ, त्यस्तो डोमेन नेम तपाईँले आज कहाँबाट कसरी रजिस्ट्रेसन गर्ने त्यसको बारेमा बताउन गइरहेको छु साथीहरू। र एउटा कुरा के हुन्छ भने हामीले भर्खरै सिक्दैछौँ भनेदेखि तपाईँले जस्तै वेबसाइट बनाउनुहुन्छ, मुभी डाउनलोडको वेबसाइट बनाउनु होला, एप स्टोरको वेबसाइट बनाउनु होला, तपाईँले ई कमर्स वेबसाइट बनाउनु होला। त्यो बनाउँदाखेरि तपाईँले ट्रायल गर्नुहुन्छ। ट्रायल गर्दाखेरि के हुन्छ भने तपाईँले फ्री डोमेन रजिस्टर गर्दाखेरि चाहिँ तपाईँले आफ्नो अनुसार त्यसमा चाहिँ आफ्ना कन्टेन्टहरू राख्न सक्नुहुन्न, त्यसमा त्यो टर्म एन्ड कन्डिसनलाई फलो गर्नुपर्ने हुन्छ। त्यसो भएको हुँदा यो डोमेन तपाईँले रजिस्टर गर्नुभयो भनेदेखि तपाईँले एक वर्ष फ्रीमा तपाईँले त्यो डोमेनलाई युज गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ तपाईँले पे गर्नुपर्छ। यदि तपाईँलाई मैले पे गरेर होस्टिङ किन्छु भनेदेखि तपाईँले होस्टिङ पनि किनेर त्यसलाई त्यहाँबाट होस्ट गर्न सक्नुहुन्छ साथीहरू। नभए तपाईँलाई फ्री होस्टिङ पनि तपाईँले पाउन सक्नुहुन्छ। त्यो फ्री होस्टिङबाट पनि तपाईँले यो पेड डोमेनलाई चाहिँ होस्टिङ गरेर तपाईँले आफ्नो जुन वेबसाइट छ त्यो बनाउन सक्नुहुन्छ। फ्री होस्टिङमा धेरै रहेका छन्, 000 वेब होस्टिङ, त्यसपछि इन्फिनिटी फ्री, यस्तै धेरै फ्री वेबसाइटहरू रहेका छन् जसमा गएर तपाईँले आफ्नो डोमेन होस्टिङ गर्न सक्नुहुन्छ साथीहरू। साथीहरू, अब तपाईँको धेरै समय नलिकन त्यो डोमेन कसरी रजिस्टर गर्ने तपाईँलाई म आफ्नो कम्प्युटरमा लगेर गरेर देखाउँछु।
साथीहरू, तपाईँ आफ्नो गुगलको ब्राउजरमा गएर www.boy.o00 type गरेर एन्टर थिच्नुहोला। र एन्टर थिचिसके पछाडि तपाईँको अगाडि boy.000 को वेबसाइट ओपन हुनेछ। र त्यो वेबसाइट भइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ तपाईँको नाम सर्च गर्ने ठाउँ, यहाँ माथिपट्टि ट्रिपल ओ को वेबसाइट खुलेको छ। अब हामीले यहाँ आफ्नो डोमेन नेम सर्च गर्छौँ। मैले तपाईँलाई स्लगर सफ्टको चाहिँ डोमेन नेम रजिस्टर गरेर देखाउँछु। यो टाइप गरेर सर्च डोमेनमा हामीले क्लिक गर्छौँ। यो क्लिक गरे पछाडि हाम्रो डोमेन नेम रजिस्टर पेज खोल्छ। यहाँ हामीले देख्न सक्छौँ हाम्रो डोमेन नेम अहिले एभाइलेबल रहेको छ र यसको प्राइस जुन रहेको छ त्यो एक वर्षको 1699 भारु रहेको छ। नेपालीमा ट्रान्सलेट गर्दाखेरि 2718 रुपियाँ पर्न जान्छ। अब हामीले यसलाई सिलेक्ट गर्छौँ र सिलेक्ट गरेर चेकआउटमा हामीले क्लिक गर्छौँ साथीहरू। यसको 1699 प्राइस रहेको छ टोटल, हैन। अब चेकआउटमा क्लिक गरिसकेपछि तपाईँले यहाँ केही कुराहरू देख्न सक्नुहुन्छ र यसलाई हामीले स्किप गरिदिने हो। स्किप गरिदिउँ, नो thanks, proceed to चेकआउटमा click गर्छौँ। क्लिक गरिसके पछाडि हामी नेक्स्ट स्टेपमा पुग्छौँ र यहाँ आएर हामीले देख्न सक्छौँ हाम्रो सपिङको चार्ट खुलेको छ र यहाँ हाम्रो जुन डोमेन नेम हामीले रजिस्टर गरेका थियौँ त्यसको प्राइस 1699 भारु रहेको छ भने अब यसलाई हामीले फ्रीमा कसरी रजिस्टर गर्ने त्यसको बारेमा हामी जानौँ। अब हामीले यहाँ कुपन दिनुपर्ने हुन्छ। यो 1699 प्राइस लेस गर्नको लागि, डिस्काउन्टको लागि अब हामीले यहाँ कुपन टाइप गर्छौँ क्यापिटल लेटरमा GETOO। त्यसपछि हामीले यसलाई अप्लाईमा क्लिक गर्छौँ। अप्लाईमा क्लिक गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ तपाईँको डोमेन चाहिँ एक वर्षको लागि रजिस्टर भइसकेको छ फ्रीमा। अब तपाईँले रकम हेर्न सक्नुहुन्छ जिरो भइसकेको छ। हामीले डिस्काउन्ट पाइसकेका छौँ त्यो कुपनले। अब हामीले के गर्नुपर्छ, हामीसँग यदि 000 को अकाउन्ट छ भनेदेखि हामीले यहाँ लगइन गर्न सक्छौँ, छैन भनेदेखि क्रिएट अकाउन्टमा जान्छौँ। यहाँ गएर हामीले आफ्नो जुन डिटेल रहेको छ यहाँ फुलफिल गर्नुपर्ने हुन्छ। नाम, एड्रेस, कम्पनी नेम छ भने दिनु, त्यसपछि city, zip code, email address, तपाईँको कन्ट्री, त्यसपछि स्टेटको नाम दिनुहोला। त्यसपछि तपाईँले यहाँ पासवर्ड दिनुपर्छ। पासवर्ड दिँदाखेरि तपाईँले चाहिँ यहाँ विचार गर्नुहोला, तपाईँले 9 देखि 16वटा अक्षरको तपाईँको पासवर्ड हुनुपर्छ, एदेखि जेडसम्म एउटा क्यापिटल लेटर हुनुपर्छ, त्यसपछि स्मल लेटर हुनुपर्छ र तपाईँको अङ्क हुनुपर्छ, नम्बरहरू, त्यसपछि स्पेसल क्यारेक्टर जस्तै एट the rate, यो कुनै पनि जो तपाईँले रोज्न सक्नुहुन्छ त्यो राख्नुहोला। त्यसपछि यो फुलफिल गरिसकेपछि तपाईँले यहाँ टिक मार्क गरेर टर्म एन्ड कन्डिसनलाई आफ्नो I am not रोबोटमा क्लिक गरेर सबमिट गर्नुहोला। त्यसभन्दा पहिला मैले तपाईँलाई मेरो फर्म फुलफिल गर्छु र त्यसपछि तपाईँलाई साइन अप गरिसके पछाडिको अगाडिको प्रोसेस मैले तपाईँलाई अगाडि बताउने छु। साथीहरू, मैले आफ्नो साइन अप गरिसकेँ। साइन अप गरिसके पछाडि तपाईँले देख्न सक्नुहुनेछ कि मलाई भन्दैछ प्लिज कन्फर्म your order. मैले कन्फर्म अर्डरमा क्लिक गर्छु र कन्फर्म अर्डरमा क्लिक गरिसके पछाडि साथीहरू तपाईँले देख्न सक्नुहुन्छ मेरो डोमेन नेम रजिस्टर भइसकेको छ। साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुन्छ slugger shop dot triple zero domain registration, invoice ID, त्यसपछि प्राइस। अब तपाईँले यहाँ केही प्रोसेसहरू रहेका छन्, त्यो प्रोसेसहरूलाई तपाईँले फुलफिल गर्नुहोला। तपाईँले इमेल कन्फर्म गर्नुहोला, तपाईँको मोबाइल नम्बर कन्फर्म गर्नुहोला। त्यसपछि तपाईँले फ्री होस्टिङ अरू कुन पनि युज गर्न सक्नुहुन्छ।
साथीहरू, तपाईँलाई भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो, मन पर्यो भने लाइक गर्नुहोला, यदि मन परेको छैन भने डिसलाइक गर्नुहोला। ट्रस्टेड र नलेजेबल टपिकको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।